स्वागत छ सबैलाई आजको यस विस्तृत अध्ययनमा। आज हामी एउटा निकै रोचक र भनौँ न एकदमै गहिरो विषयमा कुरा गर्दैछौँ।
हो नि, आजको हाम्रो स्रोत सामग्री साँच्चै नै आँखा खोल्ने खालको छ।
एकदमै। हामीले प्राय पानी परेपछि आकाशमा देखिने इन्द्रेणीलाई कति सामान्य रूपमा लिन्छौँ, होइन र? तर आज हामी यो नोआको जलप्रलय, इन्द्रेणी र परमेश्वरको बाचाको पुरानो कथालाई पुरै नयाँ दृष्टिकोणबाट केलाउँदैछौँ।
खासमा यसले कसरी एउटा प्राकृतिक दृश्यलाई विनाशको सट्टा संरक्षण र जीवनको प्रतीकको रूपमा व्याख्या गर्छ भन्ने कुरा बुझ्न मद्दत गर्छ।
सही भन्नुभयो। म त यो छलफल गर्न एकदमै उत्साहित छु। ल, यसलाई अलिक खोतलेर हेरौँ न त। इन्द्रेणीलाई हामीले सधैँ प्रकृतिको सुन्दरता मात्र मान्यौँ, तर यो त एउटा ईश्वरीय इतिहास पो रहेछ।
हो, हामीले बाइबलका यस्ता पुराना कथाहरूलाई एउटा सामान्य बाल साहित्य जस्तो मात्र मान्ने गरेका छौँ, तर यसको गहिराईमा पुग्दा कुरा अर्कै छ।
त्यसो भए यो स्रोतले दिएको एउटा निकै राम्रो उदाहरणबाट सुरु गरौँ। यहाँ नेपालकै एउटा गाउँको चौतारी र मनसुनको झरीको सन्दर्भ ल्याइएको छ।
त्यो गाउँले परिवेशको कुरा।
हो नि। कल्पना गर्नुहोस् त, पहाडमा कडा मनसुनको झरी परिरहेको छ। बाढी, पहिरो र हुरी बतासले सबैको सातो गएको हुन्छ।
एकदम डरलाग्दो अवस्था हुन्छ नि त्यति बेला। प्रकृतिको त्यो रूप देख्दा हामी मानिस कति कमजोर छौँ भन्ने महसुस हुन्छ।
हो, तर जब त्यो झरी बिस्तारै रोकिन्छ, ती काला बादलहरू फाट्छन् र सेतो हिमालको माथि ठ्याक्कै सात रङको इन्द्रेणी लाग्छ नि, तब सबैको अनुहारमा मुस्कान छाउँछ।
खेतमा काम गर्नेदेखि लिएर आँगनमा खेल्ने साना नानीहरूसम्म सबै मुसुक्क हाँस्छन्, किनभने त्यो इन्द्रेणीले एउटा शान्तिको संकेत दिन्छ क्या।
त्यही त, डरलाग्दो आँधी बेहेरी सकियो भन्ने एउटा राहत हो त्यो। अनि यहाँनिर मैले एउटा कुरा सोध्न चाहेँ, त्यसो भए यी सबैको अर्थ के हो त? हाम्रो आफ्नै जीवनको आँधी बेहेरीसँग यसलाई कसरी जोड्न सकिन्छ?
हेर्नुहोस्, यहाँ सबैभन्दा चासो लाग्दो कुरा के छ भने स्रोतले यस प्राकृतिक शान्तिलाई केवल मौसमसँग मात्र होइन, परमेश्वरको बाचासँग जोडेको छ।
ए, अनुबन्ध वा सम्झौता जस्तै।
हो नि, स्रोतले एउटा प्रश्न उठाएको छ। कुनै एकपटक बाचा गरेपछि कहिल्यै नतोड्ने साथीमाथि हामी कति विश्वास गर्छौं?
जीवनमा ठूलो पानी पर्दा वा खोला बढ्दा सबै बगाउँछ कि भन्ने जुन भित्री डर लाग्छ नि, त्यसलाई शान्त पार्न एउटा बलियो आधार त चाहिन्छ नै।
त्यही भरपर्दो आधारको कथा हो यो। जलप्रलयको त्यो महाविनाशपछि जब विशाल बाढीले पृथ्वीलाई ढाकेको थियो, नोहा र उनको परिवार जहाजभित्र महिनौ थुनिएका थिए।
त्यो त झन् कति डरलाग्दो थियो होला। बाहिर पानीको भयानक आवाज छ, भित्र जनावरहरू छन्। कुनै रमाइलो यात्रा त पक्कै थिएन त्यो।
पटक्कै थिएन। तर जब पानी सुक्छ र जहाज अररात पर्वतमा गएर अडिन्छ, अनि मात्र उनीहरूले सुक्खा जमिनमा पाइला टेक्छन्।
बाहिर निस्किने बित्तिकै नोहाले सबैभन्दा पहिले सृष्टिकर्तालाई धन्यवादको भेटी चढाएको कुरा स्रोतमा छ, होइन र?
हो, अनि त्यही भेटी स्वीकार गरेपछि परमेश्वरले नयाँ मानव जातिको सुरुवातको घोषणा गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि अबदेखि कहिले पनि पानीले सम्पूर्ण संसारलाई नाश गर्ने छैन।
तर यहाँनिर कुरा एकदमै रोचक बन्छ है। मैले यो स्रोत पढ्दा म त साँच्चै अचम्ममा परेको छु।
किन? के कुराले त्यस्तो अचम्ममा पार्यो तपाईँलाई?
हेर्नुहोस् न, उत्पत्तिको पुस्तक अनुसार परमेश्वरले बादलमा राखेको त्यो चिन्हलाई हामी इन्द्रेणी भन्छौँ। अङ्ग्रेजीमा रेनबो भनिन्छ, जसमा पानी जोडिएको छ। तर यसको पुरानो मूल भाषामा अर्थ त धनु पो हुँदो रहेछ।
धनुष वा बाण हान्ने धनु।
हो तै, युद्धमा प्रयोग गरिने घातक हतियार क्या। अब मेरो प्रश्न के हो भने, परमेश्वरले शान्तिको संकेत दिन, म अब नाश गर्दिन भन्नका लागि युद्धको हतियार किन प्रयोग गर्नुभयो होला?
यदि हामीले यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, यसको अर्थ एकदमै गहिरो छ। त्यो प्राचीन समयको युद्धकला र राजाहरूको चलनलाई बुझ्नुपर्छ हामीले।
ए, कस्तो चलन हुन्थ्यो र त्यति बेला?
प्राचीन साहित्यहरूमा देवता वा राजाहरूले आकाशबाट चट्याङ वा बिजुलीलाई बाणको रूपमा प्रहार गरेको चित्रण गरिन्थ्यो। धनुष भनेको न्याय र क्रोधको हतियार थियो।
भनेपछि त्यो इन्द्रेणी खासमा एउटा हतियार हो?
हो, तर एकपटक त्यो इन्द्रेणीको आकार कस्तो हुन्छ विचार गर्नुहोस् त।
त्यो एउटा आधा गोलाकार जस्तो हुन्छ, जसको दुई छेउ जमिनमा टेकेको जस्तो देखिन्छ।
अनि त्यसको डोरी कता हुन्छ त?
एकछिन पर्खनुहोस् है, यदि त्यो आधा गोलाकार माथिपट्टि छ भने त्यसलाई तन्काउने डोरी त तल सिधा लाइनमा हुनुपर्छ।
यसको मतलब त्यसमा बाण राखिएको छ भने त्यो बाण तल जमिनतिर होइन, सिधा माथि आकाशतिर पो फर्किएको हुन्छ।
ठ्याक्कै, तपाईँले सही कुरा समात्नुभयो। स्रोतले औँल्याएको सबैभन्दा शक्तिशाली कुरा नै यही हो। त्यो युद्धको धनु मानिसहरूतर्फ फर्काएर राखिएको छैन।
ए, भनेपछि यो त आकाशतर्फ पो फर्किएको छ।
हो नि। प्राचीन समयमा युद्ध सकिएपछि विजयी राजाले शान्ति सम्झौता गर्दा आफ्नो धनुषलाई अब प्रयोग गर्दिन भनेर माथितिर फर्काएर झुन्ड्याउने चलन थियो। परमेश्वरले यहाँ त्यही शान्तिको सन्धि गरिरहनु भएको छ।
ओहो, यसले त इन्द्रेणीलाई हेर्ने नजर नै पुरै बदलिदियो। यो विनाश नभई संरक्षणको घोषणा पो रहेछ त।
एकदमै। परमेश्वरले न्याय गर्ने बाणहरू फ्याँक्नुभयो र अब मानिससँग लड्नुको साटो हतियार थन्क्याउनुभयो। यो आफैमा एउटा ठूलो क्रान्ति थियो नि त्यो समयमा।
तर यहाँ कथामा एउटा अर्को मुख्य मोड पनि छ है, जसले मलाई अलि अलमलमा पार्यो।
के कुरामा अलमल पर्नुभयो?
हामीलाई लाग्छ इन्द्रेणी मानिसले हेरेर ढुक्क हुनका लागि राखिएको हो, तर स्रोतका अनुसार त परमेश्वरले यसलाई आफूले सम्झनका लागि राख्नु भएको हो रे।
उत्पत्तिको पुस्तक 9 अध्यायको 16 पदमा त्यस्तै लेखिएको छ।
अनि मलाई लागेको कुरा के भने, के सर्वज्ञानी परमेश्वरले पनि कुराहरू बिर्सनुहुन्छ र? उहाँलाई सम्झाउन आकाशमा कुनै संकेत किन चाहियो र?
यसले एउटा निकै महत्त्वपूर्ण प्रश्न खडा गर्छ। हाम्रो सामान्य बुझाइमा सम्झनु भनेको बिर्सिएको कुरा याद आउनु हो। जस्तै ताला साँचो कहाँ राखेँ भनेर बिर्सेको कुरा याद आउनु।
हो नि, हामी त त्यसरी नै बुझ्छौँ।
तर स्रोतको शब्द अर्थ खण्डलाई हेर्ने हो भने नि, यहाँ प्राचीन भाषामा सम्झनुको अर्थ त्यति मात्र सीमित छैन। यसको नयाँ सत्य भनेको परमेश्वरले वास्ता गरेर आफ्नो बाचा पूरा गर्न सधैँ ध्यान दिइरहनु हो।
ए, भनेपछि यो एक्सन वा कदम चाल्ने कुरा पो हो।
हो नि। मानिसले फेरि पाप गर्दा पनि परमेश्वरले आकाशमा आफ्नै धनुष देख्नुहुन्छ र मैले फेरि नाश नगर्ने बाचा गरेको छु भनी एकतर्फी रूपमा म सहनेछु भन्नुहुन्छ।
यो त मानिसको योग्यताले पाएको छुट होइन नि त त्यसो भए?
पटक्कै होइन। यो त सृष्टिकर्ताको शर्त बिनाको प्रेम हो। मानिस जतिसुकै स्वार्थी भए पनि उहाँले आफ्नो न्यायको अधिकारलाई आफ्नो कृपाको बाचाले विस्थापित गर्नुहुन्छ।
है, परमेश्वरले आफ्नै नामको शपथ खाएर पक्कै पूरा गर्छु भनी गरेको अटुट बाचा रहेछ।
एकदम सही बुझ्नुभयो। स्रोतले पुराना सोचाइहरूलाई यसरी नै नयाँ सत्यमा बदलेको छ।
हामीले सिद्धान्तका कुरा त धेरै गर्यौं, तर यसलाई व्यवहारिक रूपमा कसरी हेर्ने? दैनिक जीवनमा अँध्यारो बादल लाग्दा यसलाई कसरी लागू गर्ने त?
यसको लागि स्रोतमा दिएका जीवन वा व्यावहारिक अभ्यासका बुँदाहरू हेर्नुपर्छ। पहिलो कुरा त डर लागेको बेला परमेश्वरको बाचा कहिले बदलिँदैन भनेर सम्झनुपर्छ।
त्यो हतियार माथितिर फर्किएको छ भन्नुको अर्थ सृष्टिकर्ता हाम्रो पक्षमा हुनुहुन्छ भन्ने हो, होइन र?
हो नि। अनि आकाशमा इन्द्रेणी वा घाम लाग्दा त्यसलाई मौसम मात्र नमानेर सजाय नदिई सुरक्षित राखेकोमा धन्यवाद दिनुपर्छ।
यसले त प्रकृतिको हरेक घटनालाई हेर्ने नजरै परिवर्तन गरिदिन्छ। धन्यवाद दिने बानी बसाल्न कति जरुरी छ है।
एकदमै। र सबैभन्दा महत्त्वपूर्ण कुरा त अझ अर्को छ नि।
के कुरा?
परमेश्वर आफ्नो बाचामा इमान्दार हुनु भए झैँ हामीले पनि आफ्नो परिवार वा छिमेकीलाई गरिएको एउटा सानो बाचा भए पनि इमान्दारीका साथ पूरा गर्नुपर्छ। त्यो ईश्वरीय गुणलाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुपर्छ।
ओहो, यो कुराले त साँच्चै छोयो मलाई। हामी कति सजिलै बाचाहरू गर्छौं र कति सजिलै तोड्छौं नि। सानसाना बाचाहरूमा पनि इमान्दार हुनुपर्छ भन्ने सन्देश एकदमै शक्तिशाली लाग्यो मलाई।
हो नि, बाचा पूरा गर्नु पनि एउटा ठूलो आध्यात्मिक अभ्यास हो नि।
आजको यो स्रोतबाट हामीले धेरै कुरा सिक्यौं। यसले हामीलाई सिकाएको मुख्य कुरा भनेको इन्द्रेणी केवल पानी र घामको खेल मात्र नभई यो एउटा थन्क्याइएको हतियार हो।
एकदम सही।
यसले न्यायको सट्टा अनुग्रह र विनाशको सट्टा जीवनलाई रोज्ने सृष्टिकर्ताको कहिल्यै नबदल्ने बाचालाई संकेत गर्छ।
हो, अनि यसले हामीलाई निर्धक्कसँग जिउन निमन्त्रणा पनि दिन्छ।
पक्कै पनि। अब आजको यो विमर्शलाई टुङ्ग्याउनु अघि म श्रोताहरूलाई एउटा विचार छोडेर जान चाहन्छु। यो कुरा स्रोतमा त छैन, तर आजको विषयसँग एकदमै जोडिएको छ।
भन्नुहोस् न।
एकछिन शान्त भएर सोचौँ त, यदि ब्रह्माण्डको सृष्टिकर्ताले मानव जातिको यति धेरै कमजोरी र गल्तीहरूको बावजुद आफ्नो न्यायको हतियार आकाशमा झुन्ड्याएर शर्त बिनाको शान्ति रोज्नुहुन्छ भने हामीले हाम्रो व्यक्तिगत जीवनमा हाम्रा विरोधी वा हामीलाई चोट पुर्याउनेहरूप्रति ताकेका ती क्रोध र बदलाका बाणहरूलाई यसै गरी थन्क्याएर शान्तिको इन्द्रेणी रोज्यौं भने हाम्रो मानव समाज कस्तो होला?
कति सुन्दर प्रश्न। यसले त साँच्चै नै हामी सबैलाई आफैभित्र निहाल्न बाध्य बनाउँछ।
हो नि। यही गहिरो प्रश्नको साथमा आजको यस विस्तृत अध्ययनबाट हामी बिदा माग्छौं। अर्को पटक यस्तै अर्थपूर्ण विषयसहित फेरि उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोला।